यो घर छोडेर जाँदैछु। अब मेरो पनि आफ्नै घर सुरसार गर्नुपर्ने पनि छ किर्तिपुर साइडमा। यहाँ बुढा काकी सिपालु छँदैछन्, आफ्नै घरमा ज्वाइँ छँदैछन्, दुईजना मिलेर सुत्दै उठ्दै खाँदै ज्वाइँले टहरो सुतेर भए नि बनाइहाल्छन्। म चाहिँ यहाँबाट किर्तिपुर जाँदैछु है, तर मलाई यो ठाउँ चाहिँ एकदमै मिस्ड हुनेवाला छ, किनभने मेरो आधी उमेर अहिले जति छु त्यसको आधी उमेर चाहिँ यही ठाउँमा गयो, यो र काँडाघारी र मूलपानीमा। सो धेरै पहिला एसएलसी दिएदेखि बसेको ठाउँ हो, म मिस गर्नेछु। नबसे पनि मेरो टहरो जग्गा भए पनि अब हाम्रो त्यहाँनिर छर छिमेक हिमेश सर चाहिँ मभन्दा म त यतै बसेँ, सबैसँग घुलमिल हुनुहुन्छ हिमेश सर। छोरीले गरेर बाबाआमाको झगडा पर्ने यार, छोरीछोरीले गर्ने।
हो,
हिजो बुढोलाई नि कराएँ बेसरी छोरीको तालमा।
त्यस्तै बच्चाहरूले।
एकदमै स्विट अचार पिकल बनाउँदैछु। सो मामामा यहाँ गुनासो छ फेरि, रिमोट हाल्दै रिमोट निन्द्रा लागेन टिभी हेर्न पर्यो भने।
मलाई यहाँ ब्याटी
हाम्रो कुस्मामा धेरै पाउँथ्यो, हाम्रो कुस्मा राम्रो कुस्मा, म कुस्मा पर्वतकी छोरी हुँ। साथीहरू कतिलाई थाहा छैन भनिदिएँ। हाम्रो गाउँ आजकल कति रमाइलो भएको छ। पहिला भिर पाखा गर्ने आमा बाउले भिर पाखा गर्ने ठाउँ अहिले हेर्नु त राम्रो राम्रो टुरिस्ट एरिया भनेको छ, टुरिस्ट एरिया। मेरो अचार चाहिँ यस्तो भयो यी है, खाँदा चाहिँ पिरो पिरो टर्रो टर्रो। बुढो जिउलाई चाहिँ कस्तो लाग्छ थाहा भएन। अमिलो ल्याएको छौ स्कुलमा?
ब्यागमा छ है।
खै ल देखाउ त, अमिलो देखाउने रे ल।
मोबाइलमा फालेको
Okay, hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज म यसलाई के भन्छ लक्ष्मी ज्यामिरको चाहिँ एकदमै स्विट अचार पिकल बनाउँदैछु।
ज्यामिर।
सो हामी यहाँनिर यसलाई वातावरण, यसलाई मिठो हुने वातावरण बनाउँदैछौँ। अब कागती भएको भए चाहिँ बोक्रा पातलो हुन्थ्यो र त्यस्तो तितो पनि हुँदैन। यो बोक्रा चाहिँ ठिक छैन के, त्यही भएर पहिला बोक्रा फालेर चाहिँ यस्तो मिठो अचार बनाउँछौँ कि भात त दुई थाल खान्छ भने अब तीन थाल जानेवाला छ।
आलु जस्तो।
खोइ रे कस्तो खोइ कस्तो बनाउला भने होला कि खोइ भन्दा। सखर पनि किनेर ल्याइसक्यौँ।
अब ल्याउनु त भयो। अब मलाई पनि यहाँ रिमोट हालिदिनु, यहाँ निन्द्रै लागेन बेलुका।
आया लक्ष्मी खोल्छ होला लास्टै गाह्रो। आमामामा यहाँ गुनासो छ फेरि, रिमोट हाल्दै रिमोट निन्द्रा लागेन टिभी हेर्न पर्यो भने कि जहिले पनि हो।
मलाई यहाँ ब्याटी अघि हो, हिजो त पक्का भने होइन त।
अनि साथीहरू मलाई चाहिँ अब आज यही मार्फत भन्न चाहे, म चाहिँ यो घर छोडेर जाँदैछु। अब मेरो पनि आफ्नै घर सुरसार गर्नुपर्ने पनि छ किर्तिपुर साइडमा। यहाँबाट गएपछि किर्तिपुरै जानुपर्ने हुन्छ, किनभने सजिलो पनि त्यही हुन्छ। अब 4 महिना हो छोरीको स्कुल सकिनलाई। सो किर्तिपुर आसपासमा हिमेश सरलाई चिन्ने धेरै हुनुहुन्छ, हिमेश सर उतै हुनुहुन्छ, हाम्रो जग्गामै हुनुहुन्छ, उतै बसिराख्नु भएको छ। त्यता अबको म यहाँ चाहिँ 11 गतेभित्र गइसक्नुपर्ने हुन्छ भनेपछि 3 गते भयो, अघि 11 गते महिना मर्छ। अनि त्यही भएर किर्तिपुर आसपास कसैको घर खाली छ भने चाहिँ तपाईँले फार्ममा हिमेश सरलाई चिन्नुहुन्छ, हिमेश दाईलाई भन्दा पनि हुन्छ, मलाई चिन्नुहुन्छ भने मलाई सजिलो लाग्छ तपाईँहरूलाई भन्न भने मलाई भन्दा पनि हुन्छ। सो अबको 11 गतेभित्र चाहिँ गइसक्ने भनेपछि अब कति दिन, 7-8 दिन बाँकी छ। कृपया कसैको घरमा खाली छ, ओरापोरा खाली छ भने चाहिँ मलाई इनबक्स गरिदिनु होला, किनभने मलाई हेर्न आउन सजिलो हुन्छ नि त। सो त्यही हो, अब जाँदैछु। छोरीको स्कुल पनि ब्रान्च उतै रहेछ, त्यही भएर सजिलो हुने भयो। म्यामलाई पनि कुरा गरेर आएको, छोरीको स्कुलले गरेर गाह्रो भइरहेको थियो, बिचबाट सार्न मिल्ने कि नमिल्ने भनेर। सो I am going उतैपट्टि।
पैसा भयो भने उतै बसेर घर बनाउनु पर्ला, नभए अब के गर्नु, टरोमा भए नि बस्नु पर्ला। अर्को एउटा टरो थपेर, टरो थप्न बुढा काफी सिपालु छँदैछन्, आफ्नै घरमा ज्वाइँ छँदैछन्, दुईजना मिलेर सुत्दै उठ्दै खाँदै ज्वाइँले टरो सुतेर भए नि बनाइहाल्छन्, सुत्दै उठ्दै 2 दिन सुत्ने 2 दिन उठ्ने गरेर। यति भनेपछि बुझ्नुभयो होला। म यहाँबाट अब एक हप्तापछि जाँदैछु, त्यसैले कोठा खोज्नको लागि तपाईँहरूकोमा छ, तपाईँहरू वरपर छ भने फ्ल्याटै कोठा भनेको भन्नु होला, उतै जानुपर्ने भयो। म खिच्यौ, थुक निल्ने गरी खिच्यौ। यो मैले भने होइन, यो चाहिँ लक्ष्मीले भनेको, दिदी यो कागती देखाम त मान्छेहरू थुक निल्छन् भनेर भने होइन, तपाईँले निल्नु
मुखमा पानी चाहिँ आउँछ सिहरी।
किनभने अमिलोदेखि चाहिँ अटोमेटिक जसको पनि आउँछ कि मुखमा पानी। मलाई चाहिँ त्यो लाग्छ, स्वाभाविकै हो। ऊ बुढी माउले घोप्टो परेर टक्क थुक निले,
निलेको छ कि छैन के थाहा भयो?
मैले त देखेँ गरेर भर्खरै लक्ष्मीले देखिस् देखिस् है, फेरि यो दुइटा मिलेर त मलाई त भनेर फेरि हाम्री आमै भाग लिनु फेरि घरबाट भाग्दिन साँच्ची।
ल होला नि, होइन। यो त किरा पो रहेछ, खतरा किरा रहेछ।
फेरि माइसाले पिटाइ कसो खाने, आमा चुइगम किन्देऊ भनेर, अनि फेरि मम्मी आएर बचाउने मलाई फेरि।
आमा टिकै पिटेर
हिजो त मलाई छोरीले यस्तो रिस उठाए कसम, छोरीले गरेर बाबुआमाको झगडा पर्ने यार, छोरीछोरीले गरेर।
ए माता
हिजो बुढोलाई नि कराएँ बेसरी छोरीको तालमा
हो। त्यस्तै झगडा पर्छ बच्चाहरूले गरेर झगडा।
है, अटेरी हुने क्या, जति माया गरे नि जति माया गरे नि अटेरी हुने, रिस उठ्दैन त। भनेको मैले हरेक कुरा पुऱ्याएको हुन्छु, हरेक कुरा। त्यही कुनै कुनै कुरा खेल्ने कुरा फायर्स गाडी भन्छ, त्यो भने के हो न मैले देख्नु कहाँ पाउँछ। त्यो फायर्स गाडी भनेको चाहिँ एम्बुलेन्सवाला खेलाउनेलाई भनेर रहेछ कि गाडीलाई, मैले विचार गरेको चाहिँ। यहाँ चाहिँ अचारको लागि मरमसला बन्दैछ। यहाँ चाहिँ सोप, जिरा र मेथी भुट्दैछु है,
दुई बजिसक्यो त बा, 2 बजिसक्यो।
अनि भुट्दैछु यसलाई चाहिँ। भुटेपछि चाहिँ पिन्नुपर्छ। पिन्नमा मलाई मद्दत गर्नेवाला छिन् लक्ष्मी माता। त्योभन्दा अगाडि म यहाँ के गर्छु भने यसलाई पकाउँछु पहिला। यसको नाम त सबैलाई थाहा होला, हामीले त सानोमा यसलाई त गुड भेली भन्थ्यौँ। 1 रुपियाँ दियो भने आम्मा कसम यति मनपर्ने यति मनपर्ने यति खाइन्थ्यो नि। कति हालौँ यार लक्ष्मी, मलाई नै अन्दाजै फर्स्ट टाइम बनाउनु
धेरै नहाल्नु, सबै हाल्नु हुँदैन।
धेरै पर्दैन, त्यति भयो नि
हुन्छ यतिले त्यत्रोलाई।
त्यो तिनवटा हाल्नु, तिनवटा हाल्नु ल, धेरै नहाल्नु,
तपाईँहरूको त
धेरै पनि
चर्को हुन्छ नि गुलियो नखाने कि पिरो गुलियो।
गुलियो चर्को हुन्छ। अब तपाईँको यत्रो छ त लक्ष्मी, त्यतिले पुग्छ र?
अब गुलियो पिरो अमिलो सबै भयो।
पुग्दैन र।
यति भए ल, यति चाहिँ हालौँ ल, यति चाहिँ राखौँ। सानो बेलाको याद आउँछ, 1 रुपियाँ पाउने बित्तिकै यो पनि खान गइन्थ्यो। हाम्रो कुस्मामा धेरै पाउँथ्यो, हाम्रो कुस्मा राम्रो कुस्मा, म कुस्मा पर्वतकी छोरी हुँ। साथीहरू कतिलाई थाहा छैन भनिदिएँ। हाम्रो गाउँ आजकल कति रमाइलो भएको छ। पहिला भिर पाखा गर्ने, आमा बाउले भिर पाखा गर्ने ठाउँ अहिले हेर्नु त राम्रो राम्रो टुरिस्ट एरिया, टुरिस्ट एरिया भनेको छ, टुरिस्ट एरिया। ला हाँसो लाग्यो मलाई रे के। ल पहिला भेली पकालौँ। भेली हामीले यसलाई भेली पनि भन्थ्यो लक्ष्मी, तिमीलाई भन्थ्यो कि नै?
म सक्खरै भन्थेँ बेला।
सक्खर हो, गुड भेली भन्थ्यौँ हामीले यसलाई। अनि मैले एकदमै खाने सानो बेलामा है, अनि मलाई मेरो मम्मीले के भन्नुहुन्थ्यो थाहा छ, यससँग नि मेरो कहानी जोडिएको छ कि धेरै खायो भनेर हाम्रोतिर खच्चडहरू धेरै हुन्थ्यो कि, त्यता गाडी चल्थेन हामी म सानो हुँदा चाहिँ। अनि त्यो त खच्चडले आची गरेको हो नि भनेदेखि आम्मा कसम मैले कहिल्यै पनि खाइनँ कसम। अनि अलिक ठुलो भएर चाहिँ आमाको कहानी याद आउँछ क्या, आमाहरूले त्यही भनेर फकाउँदो रहेछन् छोराछोरीलाई भनेर।
यसरी पकाउँदैछु साथीहरू। म चाहिँ कस्तो हुन्छ मलाई नो आइडिया है, मैले फर्स्ट टाइम गर्दैछु यो काम। मिठो हुन्छ नमिठो हुन्छ कस्तो हुन्छ मलाई केही थाहा छैन, जे होस् ट्राई गरौँ, जस्तो होला होला। सानो आगो तान्नु पर्यो, आगो ठुलो पऱ्यो। यहाँनिर साथीहरू मस्तले ऊ पग्लियो होइन, रस पनि निस्क्यो होइन, कागतीको रस गुड सबै भयो। अब यसमा चाहिँ हाम्रो मसला हाल्ने टर्न। यसमा चाहिँ के के छ भने जिरा, सोप अनि मेथी छ, यो धुलो है। ओहो मैले एउटा गल्ती गरेँ, त्यो अर्को खुर्सानी नै नहालिदिनु हुन्छ। अनि त्यसपछि नुन, यसमा नुन धेरै जान्न किनभने गुलियोमा जति हाले पनि नुन लाग्दैन, प्लस त्यो धेरै हाल्न नि हुँदैन जस्तो लाग्छ मलाई। धुलो खुर्सानी पिरो पनि लाग्दैन है, गुलियो त्यत्रो छ। अनि यहाँबाट बेसार, अनि त्यसपछि फाइनली मरिचको धुलो धेरै जाला फेरि, यति त चाहिन्छ, पिरो पिरो हुन्छ। अनि त्यसपछि यसलाई फेरि मजाले पकाउने। हामीले सानो फ्लेम पारेको छौँ ग्यासको चाहिँ, किनभने यो कागती मजाले पाकोस्, रस सुकोस् भनेर। यो मेरो फर्स्ट ट्राई हो साथीहरू, कस्तो हुन्छ चाहिँ मलाई थाहा छैन होइन। ट्राई गर्दा त के जान्छ र, मिठो भयो भने खाउँला, नमिठो भयो भने फालिदिउँला के गर्नु। ल साथीहरू फाइनली मेरो अचार चाहिँ यस्तो भयो है। खाँदा चाहिँ पिरो पिरो टर्रो टर्रो, त्यस्तो नमिठो पनि छैन, मलाई चाहिँ मिठो लाग्यो। यो चाहिँ उमा पकाएको हो, तपाईँले अघि नै देख्नुभयो केमा पकाएको भनेर। अब यसलाई चाहिँ मस्त मजाले बट्टामा हालेर राख्नु पर्यो, न घाममा सुकाउनको झन्झट।
न उ गर्नको झन्झट होइन।
अब यसलाई चाहिँ के गर्नुपर्छ भने उ गर्नुपर्छ कि यो अचारलाई चाहिँ कस्तो हुन्छ भने धेरै राख्न चाहिँ मिल्दैन कि गुलियो अचार ढुसी आउँछ, खाइ चाहिँ हाल्नुपर्छ, छिटो खानुपर्छ। अब बुढो जिउलाई चाहिँ कस्तो लाग्छ थाहा भएन, म चाहिँ खानेवाला छैन, किनभने खान्छु म पनि गुलियो चाहिँ खान्छु, मलाई अमिलो भन्दा गुलियो अचार धेरै मनपर्छ। टक्क बट्टामा हालेर। तपाईँलाई पनि मेरो अचार खाउँ खाउँ लाग्यो होला है देख्दाखेरि।
लागिसक्यो।
चाख्ने हो र
चाखुला अलि अहिले।
अहिले चाख्नु होला त है,
हस् हस्।
तर थोरै नै रहेछ है।
मैले भने नि अर्कोमा अलिक पुग फेरि अटाउँदैन हुन्छ, केही हुँदैन, 2-4 दिनलाई त अनि
सकि नै हाल्छ।
सकि नै हाल्छ नि।
यसो भातमा एउटा एउटा चाना गर्दा यो गुलियो धेरै राख्नु पनि हुँदैन क्या, ढुसी लाग्छ फेरि।
उता लाने कि यतैलाई
उता लगिदिउँला, यता खाने भए यता पनि राखिदिउँला, आधी म राख्छु।
भइहाल्छ नि।
यो अलिकति गुलियो चाहिँ मलाई मनपर्छ, मेरो बुढोलाई अमिलो धेरै मनपर्छ। सो साथीहरू फाइनली मेरो अचार
आफै बनाउँदै थाहा रहेछ नि, मिठो छ त ल।
कस्तो मिठो भएको कसम, पिरो पिरो, तर अलिकति तितो तितो ऊ आएछ, किनभने मैले उ गरेर गरे भएर होला, तर कस्तो मिठो छ कसम। ल कस्तो रहेछ बेबी मोमो, यम्मी रहेछ? यता हेर्नुहोस् न क्यामेरामा। बेबी बेबी, हिजो मम्मीले पितेको मिठो थियो पिताइ। Hello baby, hello baby, baby Maisa baby. अब म जिस्काउँछु है, लाज लाग्यो। ल खाऊ खाऊ छिटो खाऊ ल। हेर त यहाँ कस्तो ऊ लागेछ निधारमा मोमो लाग्यो नि।
आमालाई दिनु न है,
आमालाई दिइनँ, आमाले खाइभ्याए, अब के गर्नु होइन, नदिँदा नदिँदा।
खाइसक्यो आमाले लिची खास यो खाएको छ आमाले।
अँ है,
आमाले त झोल मात्रै खाएको।
अँ मोमो खाएकै छैन। अँ तिमीलाई झोल मन पर्दैन नि त है, अँ लुकाएर खानुपर्ने नि, सबैले भन्ने नखाने होइन। हिजो मकै नि त्यस्तै। ल बस बस बस।
सानो आज स्कुलमा साथीसँग रमाइलो भयो? अमिलो ल्याएको छौ स्कुलमा?
ब्यागमा छ है।
खै ल देखाउ त, अमिलो देखाउने रे। ल
भात मोमो भुइँमा फालेको।
ल देखाउ त ल। ए यो त अमिलो होइन, गुवाबा अम्बा हो बेबी।
अँ।
यो अम्बा, अनि अम्बा, यो अम्बा।
यो मेरो स्कुलमा फलेको छोरीको, मलाई थाहा छ।
अनि खाएकोमा चाहिँ यो मिठो छ।
मिठो छ। ल त्यो मोमो खाऊ। मोमो मिठो कि यो अम्बा मिठो बेबी? मोमो
अम्बा र मोमो मिठो।
ल खाऊ है।
ल खान जानु पर्यो।
ओके गाइस, आजको भ्लग चाहिँ फाइनली डन भएको छ र मैले चाहिँ तपाईहरुलाई भनिहालेँ। So I'm moving from here to Kirtipur. रात साँझ पर्या भएर ऊ आयो अलिकति ब्लोर ब्लोर है। So I'm moving here to Kirtipur. म चाहिँ यहाँबाट किर्तिपुर जाँदैछु है। तर मलाई यो ठाउँ चाहिँ एकदमै मिस्ड हुनेवाला छ, किनभने मेरो आधी उमेर अहिले जति छु त्यसको आधी उमेर चाहिँ यही ठाउँमा गयो, यो र काँडाघारी र मूलपानीमा। सो धेरै पहिला एसएलसी देखि बसेको ठाउँ हो, म मिस गर्नेछु। तर पहिला म एक ठाउँ सरप्राइजली गएर तपाईँलाई भिडियो बनाउँछु नि त्यहाँ, त्यसपछि म मुभ अन हुन्छु। र हिमेश सर र म सँगै बस्छौँ कि यो क्वेसन अभियसली आउँछ, हिमेश सरसँगै बस्ने हो कि नै भनेर होइन। त्यो चाहिँ तपाईँले पछि थाहा पाउनुहुन्छ, म सँगै बस्छु बस्दिनँ के हुन्छ भनेर चाहिँ त्यहीँ गएर चाहिँ बुढाबुढीको सल्लाह भएपछि थाहा हुन्छ। तर मैले अघि पनि भनेको छु, किर्तिपुरतिर कतै फ्ल्याटहरू खाली छ भने इनबक्स गर्नु होला। हुन त अब म नबसे पनि मेरो टहरो जग्गा भए पनि अब हाम्रो त्यहाँनिर छर छिमेक हिमेश सर चाहिँ मभन्दा म त यतै बसेँ, सबैसँग घुलमिल हुनुहुन्छ हिमेश सर, भत्क्यापाटीतिर सबै पसल पसलमा होइन। अनि सो घुलमिल हुनुहुन्छ, उता सहज पनि होला घर खोज्न। त्यही पनि तपाईँहरूलाई मार्फत पनि मैले भन्दैछु, छ भने प्लिज इनबक्स गरिदिनु होला। भत्क्यापाटी सेरोफेरो, दुध पोखरी सेरोफेरो भन्दै चुप्प, love you all, bye bye.